सबैलाई फेरि पनि जय मसिह र नमस्ते। जो जति पनि हाम्रो प्रोग्राममा सुन्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ र हामी साबत स्कुलको पाठ गरिरहेका छौँ, यो साबत स्कुलको डिस्कसन, प्यानल डिस्कसन गर्दैछौँ र तपाईँहरूलाई हाम्रो प्रोग्राम नियमित रूपमा सुन्नुहुन्छ भने अथवा सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ, आज हामी नौौँ पाठमा आएका छौँ र तपाईँहरूलाई फेरि यो नौौँ पाठमा सबैजनालाई फेरि स्वागत गर्दै आज हामी ढिला नगरिकन हामी पाठमा जानेछौँ। र यो यूहन्नाको पुस्तकको बारेमा हामी जसरी डिस्कस गर्दैछौँ यो क्वार्टरभरि, यो 3 महिनाभरि, र आज नौौँ पाठमा आइपुग्दाखेरिको शीर्षक छ जीवनको स्रोत। यो टपिक नैले एकदम ठुलो अर्थ दिन्छ, जीवनको स्रोत। जीवन भन्ने शब्दमा धेरै चिज लुकेको छ। मानिस जाति, हाम्रो कसरी उत्पत्तिदेखि लिएर हाम्रो कहाँ छ, त्यो सबै चिजको बारेमा आज हामी कुरा गर्नेछौँ, खनन गर्नेछौँ। र ढिला नगरिकन मसँग सधैँ झैँ हाम्रो प्यानलमा हुनुहुन्छ एसबी थिङ दाजु र अनु बहिनी हुनुहुन्छ र तपाईँहरूलाई पनि हाम्रो प्रोग्राममा स्वागत गर्न चाहन्छु। र सिधै हामी एउटा प्रार्थनाबाट सुरु गर्नेछौँ र अनु बहिनी, मैले तपाईँलाई अनुरोध गरेँ, आजको प्रार्थना तपाईँले गरिदिनुहोस् न त।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, फेरि पनि तपाईँलाई हामी यस समय धन्यवाद दिन्छौँ। विशेष धन्यवाद तपाईँको अनुग्रह प्रेमको निम्ति अनि तपाईँको सुरक्षा हाम्रो जीवनमा भएको निम्ति। अनि विशेष प्रार्थना यस कारण गर्छौँ कि अब अहिले हामी जुन यो साबत लेसनको प्यानल डिस्कसनमा आइसकेका छौँ प्रभु, तपाईँको उपस्थिति हामी माझ हुन सकेको होस् अनि तपाईँको पवित्र आत्माले हामी प्रत्येकलाई अगुवाई गर्नुहोस्। हामी जे जति बोल्नेछौँ प्रभु, आफ्नै शब्दद्वारा होइन तर तपाईँका शब्दद्वारा बोल्न सकेका हौँ। र तपाईँको यो जुन प्रभु वचनहरू जो जति तपाईँको दास छोराछोरीहरूले सुन्नुहुन्छ, उहाँहरूले पनि यो वचनहरू सुनेर आशिषित हुन सक्नुभएको होस्, तपाईँलाई चिन्न सक्नुभएको होस्, तपाईँको आज्ञा पालन गर्न सक्नुभएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन, आमेन। धन्यवाद छ बहिनी। र आजको मूल पदमा पनि हामी जानेछौँ सिधा। आजको मूल पद यूहन्ना 14:6 अथवा मूल अध्याय हामीले कण्ठ गर्नुपर्ने अध्याय छ। र सोमदाई, तपाईँसँग बाइबल छ भने आजको मूल पद पनि पढिदिइहाल्नुहोस् न त, अनि हामी कुरा सुरु गर्नेछौँ।
हुन्छ, आजको हाम्रो पाठको मूल सार पद चाहिँ यूहन्ना 14:6, जुन चाहिँ प्राय सबै इसाईहरूले कण्ठ गरेको हुन्छ। म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन।
आज यो जसरी मूल पद पढ्दै गर्दैमा म नै हुँ अथवा म हुँ, इङ्ग्लिसमा I am भन्छ, बाटो, सत्य र जीवन, यो एकदमै की पोइन्ट हो। येशू ख्रीष्टले धेरै ठाउँमा म हुँ, जीवन पनि म हुँ, आजको जुन टपिक नै छ जीवनको स्रोत म हुँ भन्नुको अर्थ के हो होइन? जस येशू ख्रीष्टले धेरै ठाउँमा दाबी गरेर भन्नुभएको छ म जो हुँ सो हुँ, अथवा I am who I am इङ्ग्लिसमा भन्छ, अथवा धेरै ठाउँमा उहाँले दाबी गरेर भन्नुभएको छ म को हुँ अनि मैले के गर्न सक्छु, मैले होइन मेरो अधिपत्य के हो, मेरो सुरुदेखि अन्त्यसम्म के हो त भन्ने येशू ख्रीष्टले दाबी गर्नुभएको छ। परमेश्वरले होइन पुरानो नियमदेखि नै दाबी गर्दै आउनुभएको परमेश्वर हुनुहुन्छ हाम्रो। र I am अथवा म हुँ को अर्थ के हो त?
हो।
त्यसलाई हामीले कसरी खण्डन गर्न सक्छौँ त? अथवा त्यो भन्नुको अर्थ के हो, त्यसले हाम्रो जीवनमा के असर गर्छ र त्यसमा भनेको जीवनको अर्थ चाहिँ के हो त? उहाँले हामीलाई जीवन दिनु हुँदैछ भन्नेको मतलब अझै पनि मृत्यु चाहिँ किन छ त? त्यसो भए कुन जीवनको कुरा गर्दै हुनुहुन्छ भन्ने कुरामा आज हामी विशेष केन्द्रित भएर कुरा गर्नेछौँ। र यो म हुँ सँगसँगै र आइतबारको पाठ पनि दुईटा सँगसँगै हेरौँ। उहाँमा नै जीवन थियो, आइतबारको पाठमा भन्छ, कसमा? येशू ख्रीष्टमा। तर जीवन कसरी थियो त? कुन आधारमा चाहिँ हामीले येशू ख्रीष्टमा निर्धक्कता साथ भएर ल उहाँमा जीवन थियो भन्ने चिज कसरी थाहा पाउन सक्थ्यौँ त? त्यो कुरामा जाउँ। मैले यो समय चाहिँ हाम्रो सुरुमै सोम दाईलाई त्यसपछि अनु बहिनी यसमा अलिकति थपिदिनु होला। जीवनको अर्थ के हो त र उहाँमा जीवन थियो भन्नुको मतलब चाहिँ के हो त?
हुन्छ, सबभन्दा पहिला म थोरै यो म हुँ जो म हुँ वा I am भनेको के हो भन्ने कुराको बारेमा थोरै बताउन चाहन्छु। जब मिश्र देशमा यहुदी जातिहरू बन्धनमा थिए र तिनीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर ल्याउन परमेश्वरले चाहनुभयो र परमेश्वरले चाहिँ मोसालाई उठाउनुभयो। अनि मोसाले चाहिँ त्यहाँ परमेश्वरसँग प्रश्न गरेका थिए, म त्यहाँ गएर मेरा मानिसहरूलाई निकालेर ल्याउन जाँदाखेरि तिनीहरूले कसरी पत्याउँछ, मलाई कसले पठाएको हुँ भनेर सोध्छ। त्यतिखेर मैले के भने, तपाईँ को हुनुहुन्छ, तपाईँको नाउँ के हो भन्नुहोस् भनेर उनले परमेश्वरसँग अनुरोध गर्दाखेरि परमेश्वरले भन्नुभयो, म हुँ जो म हुँ, म हुँ भन्ने व्यक्तिले पठाएको भनेर भन्, मेरो नाम चाहिँ म हुँ जो म हुँ हुँ। त्यसलाई चाहिँ इङ्ग्लिसमा होइन I am भनेर भनेको छ। र नेपाली बाइबलमा परमेश्वरको यो नाउँलाई चाहिँ हटाएर परमप्रभु अल क्याप्स लर्डमा, क्याप्स लेटरमा LORD lord लेखेको छ। जहाँ जहाँ इङ्ग्लिसमा क्याप्स लेटरमा LORD lord लेखेको छ त्यो चाहिँ परमप्रभु परमेश्वरको नाम, त्यसैलाई हामी यहोवा भन्छ होइन। यसबाट चाहिँ के बुझिन्छ भने परमेश्वरको यो नाउँमा चाहिँ उहाँको चरित्र छ। यो चाहिँ प्रेजेन्ट टेन्समा छ या फरेभर परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो नाउँले चिनिन्छ। प्रस्थानको पुस्तक 3 अध्यायको 14 पदमा यो पहिलोपल्ट परमेश्वरले आफ्नो नाउँ व्यक्त गर्नुभयो मोशालाई, होइन, I am, म हुँ जो म हुँ, अर्थात् उहाँ चाहिँ सदा सर्वदा स्थिर रहने, होइन, पास्ट टेन्स पनि होइन, फ्युचर पनि होइन, यहाँ चाहिँ प्रेजेन्ट टेन्स, सधैँ स्थिर रहने, सधैँ उपस्थित रहने परमेश्वरको रूपमा उहाँले आफ्नो नाउँ बताउनु भयो। त्यसैलाई हामी यहोवा परमेश्वर पनि भन्छौँ, इङ्ग्लिसमा that I am भन्छ। त्यो कुरा चाहिँ यहुदी जातिहरू सबैले जुन यहोवा परमेश्वर, यहोवा परमेश्वर भनेको चाहिँ को हो भन्ने कुरा चाहिँ नयाँ करारमा आएर चाहिँ येशूले त्यो दाबी गर्नुभयो, होइन। बाटो सत्य र जीवन म हुँ भनेको I am, सबै कुरामा होइन उहाँले ढोका म हुँ, होइन, सबै कुरामा उहाँले म हुँ म हुँ भनेर जोड्नुभयो। त्यसबाट चाहिँ उनीहरूले यो बुझ्नुपर्ने थियो कि उनीहरूले पुरानो करारमा जुन म हुँ भन्ने वा परमेश्वर यहोवा परमेश्वरलाई तिनीहरूले पूजा गरेका थिए, विश्वास गरेका थिए, त्यो व्यक्ति चाहिँ येशू हुनुहुन्छ भन्ने कुरा नयाँ करारमा चाहिँ प्रकट हुँदै थियो। तर यो भन्दाखेरि यो येशूको नाम मात्र नभइकन यो चाहिँ परमेश्वरलाई जनाउने परमेश्वरको नाउँ हो यहोवा। र त्यही यहोवा चाहिँ येशूले चाहिँ त्यही यहोवा चाहिँ म हुँ भनेर चाहिँ नयाँ करारमा प्रकट गराउनु भयो। र पहिलो पाठमा हामी जाँदाखेरि चाहिँ उहाँमा जीवन थियो, अर्थात् येशू ख्रीष्टमा जीवन थियो। येशू ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ। त्यो पुरानो करारमा भएको I am वा म हुँ भन्ने चाहिँ उहाँ हुनुहुन्छ भनेर उहाँले नयाँ करारमा आएर उहाँले त्यो दाबी गर्नुभयो र उहाँमा जीवन छ भन्ने कुरा चाहिँ प्रकट भयो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ आफैमा जीवन छ, हामीमा पनि जीवन छ, तर हामीले चाहिँ सापटे लिएको जीवन, परमेश्वरले दिनुभएको जीवन हो। यो हाम्रो जीवन होइन, उहाँले दिनुभएको जीवन। यदि उहाँले लिनुभयो भने हामी मर्छौँ। स्वर्गदूतहरूलाई पनि परमेश्वरले नै जीवन दिनुभयो, तर येशू ख्रीष्ट चाहिँ स्वयं आफै जीवन हुनुहुन्छ। त्यसकारण उहाँले यूहन्ना 14:6 भन्नुभयो, जीवन म हुँ, बाटो सत्य र जीवन म हुँ। उहाँलाई दिइएको जीवन होइन, ख्रीष्टमा जीवन छ, सापट्टि नलिएको वा ग्रहण नगरिएको मूल वा सक्कली जीवन। अर्थात् येशू ख्रीष्ट चाहिँ अनन्तदेखि नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पहिलो पाठले, आइतबारको पाठले हामीलाई बताएको छ। जुन हामीले यूहन्नाको पुस्तकमा एक अध्यायमा हेऱ्यौँ भने पनि होइन, आदिमा परमेश्वर हुनुहुन्थ्यो, होइन, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो वचन चाहिँ 14 पदले भन्छ देहधारी भयो, येशू ख्रीष्ट हुनुहुन्छ। अर्थात् येशू चाहिँ पहिलेदेखि नै परमेश्वरसँग हुनुहुन्थ्यो, अनन्तदेखि हुनुहुन्थ्यो। उहाँमा जुन जीवन छ त्यो चाहिँ सापट्टि लिएको, अरूबाट प्राप्त गरेको जीवन नभइकन सक्कली व मूल जीवन हो भन्ने कुरा प्रकट गरिएको छ। र साँच्चै हामीले यो विश्वास गर्छौँ कि येशू प्रभुमा त्यो अनन्त, त्यो अमर, त्यो मूल व सक्कली जीवन छ र हाम्रो जीवनको स्रोत नै येशू वा परमेश्वर हुनुहुन्छ। मैले यति नै राखेँ आइतबारको पाठमा र तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ।
जसरी दाइले कुरा गर्दै हुनुहुन्थ्यो म हुँ, र उहाँले त एकदम राम्रो एक्सप्लेनेसन दिनुभयो। हामीले आजको पाठमा हेऱ्यौँ भने जुन चाहिँ यूहन्ना 1:30 29मा, यूहन्ना 3:16 जुन हामी सबैलाई एकदमै थाहा भएको हो, येशू ख्रीष्ट चाहिँ यो संसारमा किन आउनुभएको हो त, होइन? येशू ख्रीष्ट यो संसारमा किन आउनुभएको उत्तर त्यसमा क्लियरली दिएको छ, जो चाहिँ जीवनको लागि। अझ स्पेसिफिक रूपमा जीवन मात्र होइन, त्यसमा एउटा शब्द पनि थपेको छ, हामी पछि अझै हेर्नेछौँ, त्यसमा अनन्त भन्ने शब्द थपिएको छ, होइन? त्यसमा जसरी यूहन्ना 3:14 र 15 हेर्ने हो भने होइन, त्यहाँ लेखिएको छ जसरी मोसाले आफ्नो लट्ठी उठाए होइन, त्यो वेल्डरनेसमा भन्छ, त्यो उजाड स्थानमा जब मान्छेहरू सबैजना सर्पले टोकेको मरेको थिए र तर जब मोसाले एउटा पित्तलको सर्प बनाएर त्यहाँनिर उठाए, तर त्यहाँनिरको त्यो सबै मान्छेहरू जसले पनि त्यो सर्पलाई हेरेका थिए, त्यो पित्तलको त्यो जुनमा चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिएको त्यो दर्शाइएको थियो, त्यो हेर्दाखेरि उनीहरूले जीवन पाए, मरेको जीवन पनि जीवन पाए। त्यस्तै गरेर हामी पनि जब अहिले येशू ख्रीष्टमा हेर्छौँ भने त हामीले पनि येशू ख्रीष्टमा जीवन पाउन सक्छौँ। त्यही नै हो कि इन हिम वाज लाइफ अथवा उहाँमा नै जीवन छ भन्नुको होइन। अनुभवमा केही भन्नु छ यसमा कि हामी आज सोमबारको पाठमा जाउँ त?
हजुर हुन्छ दाइ, म पनि थोरै थप्न चाहन्छु। यहाँनिर चाहिँ साँच्चै अब शीर्षकमा भनेको छ कि उहाँमा जीवन थियो भनेको छैन, र यूहन्ना 1:4 भनेअनुसार चाहिँ अब त्यहाँनिर भन्छ उहाँमा जीवन थियो र त्यो जीवन चाहिँ, त्यो जीवन जुन जीवन थियो त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो भनेको छ यूहन्ना 1:4। र त्यो जीवन जुन जीवन थियो उहाँमा र त्यो जीवन मानिसहरूको ज्योति थियो। जुन जीवनको अर्थ चाहिँ यहाँनिर दिएको छ कि ईश्वरीय वा दिव्य जीवन, जुन जीवन यस्तो जीवन जुन चाहिँ कहिले पनि ननासिने, नसकिने, अनन्तसम्म रहने अनन्त जीवन भनेर अनन्त जीवन जुन जीवनको कुरा गरिरहेको छ त्यो चाहिँ एउटा अनन्त जीवन हो। जुन अनन्त जीवन चाहिँ केवल के त ख्रीष्टले चाहिँ हामीलाई दिन सक्नुहुन्छ, किनभने उहाँमा जीवन छ। उहाँले त्यो आफ्नो जीवनलाई उहाँको इच्छा अनुसार उहाँले त्याग्न पनि सक्नुहुन्छ र त्यो जीवन फेरि पाउन पनि सक्नुहुन्छ। र उहाँको इच्छा अनुसार चाहिँ उहाँले के गर्न सक्नुहुन्छ त अरूहरूलाई पनि त्यो जीवन, जुन जीवन चाहिँ अनन्त जीवन कहिले पनि नसकिने जीवन छ, त्यो जीवन चाहिँ दिने अधिकार चाहिँ येशू ख्रीष्टसँग छ भनेर चाहिँ यो आजको आइतबारको पाठले बताएको छ। र अघि दाइले पनि भन्नुभयो र त्यो जीवन चाहिँ छ, अब उहाँमा जीवन छ होइन, र त्यो अनन्तको जीवन उहाँसँग छ। र यहाँनिर अघि दाइले क्वेसन गर्दै हुनुहुन्थ्यो कि पृथ्वीमा येशू किन आउनुभयो त भन्दाखेरि चाहिँ साँच्चै त्यसको उत्तर पनि यही नै हो कि उहाँ चाहिँ मानिसहरूलाई अनन्तको जीवन, त्यो ज्योति होइन, जीवन, त्यो अनन्त जीवनको तर्फ लैजाने अथवा मुक्तितर्फ लैजाने त्यो अनन्तको त्यो बाटो देखाउनको लागि उहाँ आउनुभयो। जसरी यहाँनिर यूहन्ना 1:29 भन्छ, विशेष रूपमा उहाँ किन आउनुभयो भन्दाखेरि संसारको पाप उठाइ लैजानको लागि। जसरी यो बप्तिस्मा दिने यूहन्नाले जब येशू ख्रीष्टलाई देखेर आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा उहाँ हुनुहुन्छ भनेर देखाउनुहुन्छ होइन। कि यहाँबाट पनि हामी देख्न सक्छौँ कि येशू ख्रीष्टमा जीवन थियो, जुन जीवन अनन्त जीवन हो, जुन जीवन चाहिँ मानिसहरूलाई चाहिँ त्यो जुन एउटा चाहिँ के त मुक्तिको बाटोतर्फ लैजाने जीवन। र त्यो र साथै अनि येशू ख्रीष्ट आउनुको कारण चाहिँ हाम्रो संसारको सबै पापहरू चाहिँ उठाइ लैजान, मानिसहरूलाई पापको बन्धनदेखि अथवा पापको दलदलदेखि चाहिँ बाहिर निकाल्नलाई चाहिँ उहाँ आउनुभयो होइन। र साथै यहाँनिर हामीलाई भन्छ कि यही यूहन्नाको पुस्तकमै भन्छ कि येशू ख्रीष्ट आउनुको तात्पर्य भनेको एउटा मानिसहरूलाई मुक्ति दिनको लागि, पापदेखि छुटकारा, जुन चाहिँ परमेश्वर आफ्नो पिताको इच्छा थियो होइन। उहाँले बार बार भन्नुभएको छ, म यस स्वर्गबाट ओर्लिआएको म एउटा रोटी हुँ, अथवा म स्वर्गबाट ओर्लिआएको म त्यो जीवन दिने अधिकार मसँग छ, म स्वर्गबाट आएको हुँ, यो कारण कि पिताको इच्छा म पुरा गर्न सकौँ, पिता कस्तो हुनुहुन्छ, पिताको उद्देश्य के हो भनेर म चाहिँ त्यो देखाउन र पुरा गर्न आउन सकौँ भनेर पनि चाहिँ म यस स्वर्गबाट ओर्लिएर आएको हो, यस पृथ्वीमा आएको हो भन्ने कुराहरू यहाँनिर सिकाउनु भएको छ। र त्यति मात्रै नभएर चाहिँ उहाँको येशू ख्रीष्टले चाहिँ यो कुरा पनि सिकाउन खोजिराख्नु भएको छ। उहाँ आउनुको उद्देश्य चाहिँ पिताको इच्छा पुरा गर्नु थियो भने त्यही उद्देश्य चाहिँ हामीले पनि अँगाल्नुपर्छ कि हामीले पनि जुन जीवन येशू ख्रीष्टमा छ त्यो जीवन जुन अनन्त जीवन हो त्यसलाई प्राप्त गर्ने हो भने हामी पनि येशू ख्रीष्टको पाइला पछ्याउनुपर्छ। जुन पिताको इच्छा छ, जुन ख्रीष्टको इच्छा छ, त्यो इच्छालाई हामीले चाहिँ पुरा गरेर चाहिँ हामी अवश्य पनि त्यो अनन्तको जीवनमा भागीदार हुन सक्छौँ। र त्यो अनन्त जीवनमा लिएर जाने असल गोठाला चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्टद्वारा मात्रै हामी चाहिँ अनन्त जीवन प्राप्त गर्न सक्छौँ, होइन भने चाहिँ हामी त्यो अनन्त जीवनमा चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ।
र बहिनीले अनन्त जीवनको कुरा गर्दै हुनुहुन्थ्यो र सोमबारको पाठमा अनन्त जीवन भन्ने शब्दले ठुलो मान्य राख्छ। अघिसम्म जीवनको मात्र कुरा गर्दै थियो भने अब अनन्त जीवनका वचनहरू पनि हेरौँ न त है, जुन चाहिँ हामी एउटा यूहन्ना 6:61-68 यहाँ पत्रुससँगको कन्भर्सेसन होइन, पनि छ नि त पत्रुसले यहाँनिर कसरी चाहिँ अनन्त जीवन बुझ्छन् भन्ने। अनि उनले चाहिँ हामी पढौँ न बरु होइन, यो यूहन्ना 6:61-68 कसैले पाउनु भएको छ भने हामी बिचमा सोम्दै अथवा बहिनीलाई मैले त्यो पढिदिनु हुन अनुरोध गरेँ। तर त्योभन्दा अगाडि है म एक दुईवटा फ्याक्ट राख्न चाहन्छु कि यो अनन्त जीवन भन्ने शब्द उमा मात्रै यूहन्नाको पुस्तकमा मात्र 17 चोटि लेखिएको रहेछ है, 17 चोटि यो लेखिएको रहेछ, जुन चाहिँ जीवनपछि मृत्यु पछि त्यसपछि पुनरुत्थानको कुरादेखि अनि अनन्तको जीवन है अथवा मुक्ति, अनन्त जीवनलाई अर्को शब्दमा भन्नुपर्दा मुक्तिको पनि कुरा भन्न सकिन्छ। र यसको अर्थ ठ्याक्कै के हो त? उहाँले ब्रेड अफ लाइफ पनि भन्नुभएको छ कति ठाउँमा होइन, जब जसरी उहाँले त्यो रोटीहरू 5वटा रोटी 2टा माछाबाट त्यो खुवाउने कथामा पछि गएर तिमीहरू त्यो भौतिक खाना मात्र होइन, म जीवनको रोटी हुँ भनेर भन्नुभएको छ होइन, त्यो जीवनको रोटी अथवा अनन्तको जीवन। र यो चिजलाई बुझ्नको लागि हामी यूहन्ना 6:61-68 पढौँ न, कसैले पाउनुभयो?
हुन्छ, 61मा यसरी लेखिएको छ, तर उहाँका चेलाहरू यस विषयमा गनगनाउँदैछन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यी कुरा तिमीहरूको निम्ति ठोक्करको कारण भइरहेछ? तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहाँ उक्लँदै गरेको देख्यौ भने नि कसो? जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। तर जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। तर तिमीहरूमध्ये कति छन् जसले विश्वास गर्दैनन्? किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई धोका दिने को हुनेछ भनी येशूलाई सुरुदेखि नै थाहा थियो। अनि उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिइएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। येशूले बाह्रलाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचनहरू छन्। आमेन।
आमेन, आमेन।
अघि हामीले कुरा गर्दै थियौँ अनन्त के अरे येशू चाहिँ हामीलाई मुक्ति दिन, उहाँमा भएको जुन जीवन अनन्त जीवन दिन आउनुभयो भनेर। अनि त्यो अनन्त जीवनको स्रोत चाहिँ वा त्यो अनन्त जीवन चाहिँ उहाँ स्रोत हुनुभए पनि उहाँको वचनद्वारा चाहिँ अनन्त जीवन पाइन्छ भन्ने कुरा चाहिँ यहाँ राखिएको मैले बुझेँ। किनभने येशू आफै जीवनको स्रोत हुनुहुन्छ र फेरि परमेश्वरको वचन चाहिँ येशू आफै पनि वचन हुनुहुन्छ। त्यसकारण प्रेरित पत्रुसले यहाँ भनेका छन्, हे प्रभु, हामी कसका जाउँ? तपाईँसित अनन्त जीवनका वचनहरू छन्। हामीले येशूलाई विश्वास गर्नु र येशूबाट अनन्त जीवन पाउनुमा उहाँको वचनलाई ग्रहण गर्नु पनि हो भन्ने कुरा यहाँ रिलेट गरेको जस्तो मलाई लागेको छ।
र मैले यो चिज अब तपाईँले एक्सप्लेन गर्दै गर्दा मैले अनु बहिनीलाई एउटा प्रश्न सोध्न चाहेँ।
र
यो अनन्त जीवनको इम्प्याक्ट भन्छ नि ले हाम्रो अहिलेको जीवनमा, जुन चाहिँ अब हामीले म अहिले बिरामी भयो अथवा कुनै अलिकति रोग लाग्यो भने म अहिले एकछिनमा पनि म गएर मर्नु सक्छु नि होइन, मेरो जीवन त अहिलेको लागि मेरो अनन्त जीवन छ भनेर म दाबी गर्नु सक्दिनँ म होइन, अथवा के एक्सिडेन्टमा परेर अहिले मेरो मृत्यु हुनसक्छ। तर यो सन्देशले हुन्छ नि, यो सन्देश जब मैले यो पढ्दै थिएँ, यो पत्रुसले भने कि तपाईँसँग अनन्तको वचन छ, यो वचनले मैले मेरो अहिले टेम्पररी जीवनमा, अहिलेको सीमित जीवनमा चाहिँ यसले कस्तो इम्प्याक्ट पार्छ अथवा त्यसलाई मैले कसरी लिन सक्छु र यो वचन र अनन्त जीवनको के सम्बन्ध छ त?
हुन्छ, धन्यवाद छ दाइलाई प्रश्नको निम्ति। साँच्चै यो चाहिँ एकदमै ठुलो भूमिका खेल्छ जुन यो अनन्तको जीवन होइन र अथवा यो अनन्त जीवनका वचनहरू जुन चाहिँ अहिले हाम्रो अहिलेको यो समय, यो अहिलेको हाम्रो जीवनसँग, किनभने यो जोडिएको छ। किन यो अनन्तको जीवन जुन छ त्यो अनन्तको जीवन प्राप्त गर्नुको लागि अहिलेको जुन हाम्रो यो जीवन छ नि, अहिलेको जुन यो नासिएर जाने मरणशील जीवन, यो जीवनमा नै चाहिँ के हुन्छ त, एकअर्कासँग जोडेको छ। यो जीवनमा नै चाहिँ निर्धारित हुन्छ हामीले अनन्त जीवन प्राप्त गर्ने या नगर्ने, त्यो अनन्त जीवनको बाटोतर्फ हामी जाने या नजाने होइन। यो अहिलेको जीवनले नै चाहिँ ठुलो भूमिका खेलेको हुन्छ, किनभने यो जीवनमा हामीले जे गर्छौँ, हामीले जे बोल्छौँ अथवा जे गर्छौँ, त्यो हाम्रो कामद्वारा हाम्रो यो जीवनमा हामीले कसमाथि विश्वास गर्छौँ येशू ख्रीष्ट परमेश्वरको पुत्र जुन हाम्रो पाप उठाइ लैजान आउनुभएको थुमा होइन, येशू ख्रीष्टमा हामीले मुक्ति पाउने भन्ने कुरा हामी विश्वास गर्छौँ कि गर्दैनौँ? यदि गर्छौँ त यो अनन्त जीवनको लागि हाम्रो जुन त्यो ठाउँ छ त्यो सुरक्षित रहन्छ। तर यदि यो समयमा अब अनन्त जीवन के हो र, अब अनन्त जीवन पछि आउने कुरा हो, अब यो समयमा जे जे मन लाग्छ गर्ने हो, अब दुई दिने जिन्दगानी हो, जे जे छ हामी गर्ने हो, रमाइलो गर्ने हो, अब अरू भनेको कि त पछि आउने समयको लागि चाहिँ हामी पछि नै सोच्ने हो भन्दै बस्छौँ भने त्यो हामीले जुन त्यो अनन्त जीवन चाहिँ हामी गुमाउन पनि सक्छौँ। किनभने हामीले धेरै कार्यहरू छ जुन ख्रीष्टले जुन कार्यहरू गरेर हामीलाई उदाहरण देखाएर जानुभयो, त्यही पाइलालाई हामीले अझै पनि पछ्याउनु छ। त्यो कार्यहरूलाई पनि हामीले अझै पनि के गर्नुपर्नेछ त, फलो गर्नुपर्नेछ। अनि त्यो कुराहरू यदि हामी गर्दैनौँ भने त्यो अनन्तको जीवन चाहिँ हामीले गुमाउँछौँ। यसकारण चाहिँ हामीलाई धेरै महत्त्वपूर्ण छ कि यो अहिलेको जीवनमा हामीले अनन्तको जीवन बुझ्नु। र यो जुन अनन्तको जीवन भनेको हामी होइन, यो जुन यो मरणशील शरीर हाम्रो एकचोटि मरिसकेपछि जब ख्रीष्ट आउनुहुन्छ नि, त्यसपछि यदि हाम्रो मृत्यु भइसकेको छ भने तापनि ख्रीष्ट आउनु भएपछि हामी धर्मी ठहरिएर ख्रीष्टको नाममा हामी विश्वास साथ होइन, विश्वासिलो भएर हामी मरेका छौँ भने पनि हाम्रो मरणपछि पनि चाहिँ के हुनेछ त, ख्रीष्टले हामीलाई बौरी उठाउनुहुनेछ र त्यो यो अनन्त जीवन दिनुहुनेछ जुन चाहिँ कहिले पनि नासिने छैन। जुन अनन्त जीवनमा दुःख पीडा होइन, त्यहाँको रोदन केही पनि हुने छैन, केवल शान्ति आनन्द र खुसी साथ चाहिँ हामी चाहिँ परमेश्वरसँग रहनेछौँ। यसकारण चाहिँ यो अनन्त जीवन र अहिलेको हाम्रो जीवनमा चाहिँ यो अनन्त जीवनले अथवा हाम्रो यो अहिलेले हामी कुन शैलीमा जिरहेको छौँ, जीवन कुन तरिकाले जिरहेका छौँ भन्ने कुराले चाहिँ अनन्त जीवनलाई धेरै नै इम्प्याक्ट चाहिँ पार्छ।
हस् त, एकदमै सही भन्नुभयो। र म आजको पाठमा यही भनेर अन्त गर्न चाहन्छु। आजको यो सोमबारको पाठमा चाहिँ कन्क्लुड एउटा प्रश्नबाट कन्क्लुड गर्न चाहन्छु, जुन चाहिँ how do we receive eternal life, अथवा हामीले त्यस भए अनन्त जीवन सबै महत्त्वपूर्ण छ भने कसरी चाहिँ यसलाई पाउन सक्छौँ? म तपाईँहरू हामीसँग समयको अवधिले गर्दा म यो पदहरू चाहिँ पढ्दिनँ, तर हाम्रो दर्शकबिनहरू श्रोताबिनहरूलाई म पढ्न तपाईँहरूले पढ्न सक्नुहुन्छ। योहन्ना 3:15-16, योहन्ना 5:24, योहन्ना 6:40 र 47, योहन्ना 8:31 र योहन्ना 12:46 र योहन्ना 20:31। यो सबै पदहरू तपाईँले हाम्रो आजको साब स्कुलमा नै हेर्न सक्नुहुन्छ। कसरी पाउन सक्छौँ त हामी यो अनन्त जीवन? एउटै मात्र उत्तर छ, सजिलो छ, एउटै मात्र छ, त्यो विश्वास है। हामीले येशूमा विश्वास गर्यौँ भने अरू केही गर्नु पर्दैन। यो अनन्त जीवनको मोल भनेको जम्मा विश्वास मात्र हो। र यो विश्वासपछि चाहिँ अब के हुन्छ त, त्यो जाउँ हामी मङ्गलबारको पाठमा, विश्वास र नयाँ जन्म है। विश्वास र नयाँ जन्म अथवा कस्तो हो त, हामी विश्वास गर्नु भनेको के हो अथवा नयाँ जन्म पाउनु भनेको के हो? बाइबलमा योहन्नाकै पुस्तकमा पनि धेरैचोटि म कसरी नयाँ भएर क्रिस्चियन हुन सक्छु त, हामीले पुरानो जीवन कसरी त्याग्ने, योहन्ना 1:12-13 पनि लेखिएको छ। मैले चाहिँ मेरो आफ्नो इच्छाद्वारा होइन, मैले आफूलाई माथि राखेर होइन कि परमेश्वरलाई पहिला राख्नुपर्छ। र मैले यो प्रश्न तपाईँहरूमा राख्न चाहेँ, नयाँ जन्म भनेको चाहिँ के हो?
नयाँ जन्म भनेको हृदय परिवर्तन, एकदमै बुझ्ने भाषामा भन्नुपर्दा हृदय परिवर्तन हो। दिदी एलन वाइटले शान्तिको बाटो भन्ने पुस्तकको पेज नम्बर 67 को प्याराग्राफ 1 मा भन्नुहुन्छ, जुन हृदय परिवर्तनद्वारा हामी परमेश्वरका सन्तान बन्न पुग्दछौँ त्यसैलाई बाइबलले नयाँ जन्म भनेर भन्दछ। या यूहन्ना 1:12 र 13 पदले त्यही भनेको छ, म पढ्नेछु। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। त प्रत्येक मानिस जसले येशूलाई विश्वास गरेका छन्, के विश्वास गरेको भनेको येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ। हाम्रो पापको कारण हामी पापमा मर्नुपर्ने थियो, तर परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ हाम्रो साटो मर्न आउनुभयो र उहाँले महान बलिदान दिनुभयो। हामी उहाँलाई विश्वास गर्छौँ भन्ने त्यो हृदय परिवर्तन, हामीले पापको बाटो छोडेर धार्मिकताको बाटो, येशूको बाटोमा हिँड्ने निर्णय जुन हामीले गर्छौँ, विश्वास गर्छौँ येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर, हामी पापी छौँ भनेर हामी विश्वास गर्छौँ र येशू धर्मी हुनुहुन्छ तर हाम्रो निम्ति मर्नुभयो भनेर हामीले जब मन परिवर्तन गर्छौँ वा येशूलाई विश्वास गर्छौँ, तब हामी चाहिँ आत्मिक रूपमा परमेश्वरको बालक वा छोराछोरी भएर जन्मिएका हुन्छौँ। त्यसकारण हामी ब्रह्माण्डकै परमेश्वर, सर्वशक्तिमान परमेश्वर, पवित्र परमेश्वरलाई हामी जस्तो पापीले हे पिता भनी हामी पुकार गर्छौँ, किनभने उहाँले हामीलाई आफ्ना छोराछोरी हुने अधिकार दिनुभएको छ। शारीरिक रूपमा होइन, तर हामी चाहिँ आत्मिक रूपमा उहाँका छोराछोरी भएका छौँ। शरीरको इच्छाद्वारा, शरीरबाट होइन। पुरानो करारमा चाहिँ हिब्रूहरूले शारीरिक रूपमा तिनीहरूले चाहिँ हामी चुनिएको वंश यहुदी जाति भनेर अति दाबी गरे वा दाबी भन्दा पनि घमण्ड गरे त्यो कुरामा। तिनीहरू थियो नै, तर तिनीहरूले त्यो कुरामा अत्यन्तै आफूलाई उचाले। तर परमेश्वरले हामीलाई पनि उहाँको आफ्नै निज सन्तान, आफ्ना छोराछोरी हुने अधिकार दिनुभएको छ। त्यो चाहिँ येशू ख्रीष्टमाथि हामीले गरेको विश्वासद्वारा।
हो नै, एकदम नै। र तपाईँसँग बाइबल छ भने अथवा अनुबहिनीसँग छ भने यो रोमी 8:16 पनि एकचोटि पढ्नु न, मलाई आजको त्यो पाठमा एकदम महत्त्वपूर्ण लाग्यो। कुन चाहिँ आधारमा चाहिँ हामीले भन्न सक्छौँ कि हामीले मुक्ति, येशू ख्रीष्टमा मुक्ति छ र अथवा हाम्रो आत्मा र परमेश्वरको आत्मा कसरी मिलेर हामी कसरी चाहिँ यसले टेस्टिफाई गर्छ भन्ने चिज यसमा लिएको छ। यो रोमी 8:16 पाउनुभयो तपाईँले, ल भनिदिनुहोस्, त्यसमा पढिदिनुहोस् न।
हजुर हुन्छ। रोमी 8:16 यहाँ यस्तो लेखिएको छ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रा आत्मासँग गवाही दिनुभएको छ।
आमेन। होइन, र जब हामी ठिक छौँ भने हाम्रो आत्मासँग पवित्र आत्माले गवाई दिनुहुनेछ र त्यो नै हाम्रो नयाँ जन्म अथवा अनन्तको जीवनको एउटा साक्षी हुनेछ। र यो गवाईमा एउटा चिज बुझ्नुपर्ने के छ भने आज एकचोटि भएर सधैँभरि हुने होइन, यो गवाई चाहिँ हामीले प्रत्येक दिन पाउनु पर्दछ र अनि पवित्र आत्माले प्रत्येक दिन हाम्रो गवाई दिनेछ है। प्रत्येक दिन नै यसमा हामी अगाडि बढ्न सक्नेछौँ। र एउटा प्रश्न आज गरिएको छ, यदि कसैले तपाईँलाई तपाईँको विश्वास केमा आधारित छ भन्यो भने तपाईँले त्यसको उत्तर के दिनुहुन्छ? केमा चाहिँ आधारित छ तपाईँको जीवन, ए तपाईँको विश्वास? यो गहिरो प्रश्न छ, सायद हामी यहाँनिर एन्सर दिइराख्न सक्दैनौँ होला यो, होइन? तपाईँ आफू प्रत्येक जति पनि हुनुहुन्छ तपाईँहरूमा एउटा प्रश्न सोच्नको लागि पर्छ, साँच्ची नै म आज परमेश्वरमा विश्वास गर्छु भने तपाईँको विश्वासको आधार चाहिँ के हो? म तपाईँहरूलाई सोच्न म यो राखेर म अगाडि बढ्न चाहन्छु। यसको उत्तर तपाईँ आफैले पत्ता लगाउनुहोस्। र बुधबारको पाठमा हामी परमेश्वरमा विश्वास गर्न सक्छौँ, तर शैतानमा एउटा ठुलो, शैतान भनौँ, यो संसारमा एउटा ठुलो कन्ट्रोभर्सी छ, ग्रेट कन्ट्रोभर्सी भन्छ, असल र खराब बिचको एउटा लडाइँ चलिरहेको छ। त्यो लडाइँले हामीलाई यो स्रोत, जीवनको स्रोतबाट हामीलाई टाढा ल्याउन खोज्छ, हामीलाई त्यसबाट टाढा तान्नु पनि खोज्छ। र हामी है परमेश्वरले एउटा ऊ दिनुभएको छ, फ्रिडम अफ चोइस, अथवा हामीले चुन्न सक्ने शक्ति दिनुभएछ। र हामीले त्यो शक्ति चुनेर जीवनलाई चुन्यो भने त ठिक छ, तर जीवनलाई नकार्यो भने चाहिँ के हुन्छ त, अथवा कस्तो स्थितिमा पुग्छौँ, यसको बारेमा अलिकति कुरा गरौँ। बुधबारको पाठ छ जुनमा चाहिँ rejecting the source of life, यसमा के भन्न चाहनुहुन्छ तपाईँ सोमदाई? तपाईँ नै सुरु गरिदिनुहोस् न त।
यो चाहिँ एकदमै परमेश्वरले हामी मानव जातिलाई दिनुभएको ठुलो अधिकार हो वा हाम्रो इच्छालाई उहाँले कदर गर्नुभएको छ। जीवनको स्रोतलाई हामीले स्वीकार गर्ने कि नगर्ने, अनन्त जीवन पाउने कि नपाउने, परमेश्वरको इच्छा अनुसार हामीले आफ्नो जीवन स्वीकार गर्ने, आफ्नो जीवन चलाउने कि आफ्नै इच्छा अनुसार चलाउने, यो पावर अफ चोइस चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। विवेकको स्वतन्त्रता, हाम्रो विवेक अनुसार के रोज्ने परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। तर यदि हामीले जीवनको स्रोत परमेश्वरलाई हामीले अस्वीकार गर्छौँ भने हामी जीवनबाट कटौती हुन्छौँ वा हामीले जीवन गुमाउनेछौँ। जीवन भन्ने कुरा नै कति महत्त्वपूर्ण छ होइन। कुनै प्राणी वा कुनै मानिसमा, पशुपक्षीमा कुनैमा जीवन छ भने कति रमाइलो छ, त्यो हलचल हुन्छ होइन, घुलमिल हुन्छ। तर हामी आफ्नै भनौँ न पेट भनौँ, घरमा पालेको कुनै वस्तु मर्यो भने हामीलाई कति दुःख लाग्छ होइन, किनभने उसमा जीवन छैन। जीवन छैन भनेपछि त सबै थोक सक्यो। त्यसकारण जीवनको स्रोत परमेश्वर हुनुहुन्छ र जीवनको स्रोतलाई वा परमेश्वरले हाम्रो मुक्तिको निम्ति बलिदान स्वरूप पठाउनु भएको येशू ख्रीष्टलाई हामीले अस्वीकार गर्छौँ भने हामी जीवनको स्रोतलाई अस्वीकार गर्छौँ र अन्ततः हामी शारीरिक रूपमा हामी सबैजना मर्छौँ र त्यसपछि हामीले अनन्त जीवन पाउने छैनौँ। फेरि चाहिँ हामी सधैँ जीवित रहने गरी परमेश्वरले हामीलाई जीवन दिनुहुने छैन। जीवनको स्रोतबाट हामी कटौती हुनेछौँ। यो कुरा चाहिँ, यो जोखिम चाहिँ संसारभरि सबै युगहरूमा छ। प्राचीन समयमा पनि थिए। धेरै मानिसले येशूलाई आफ्नो मुक्तिदाता, जीवनको स्रोतको रूपमा, परमेश्वरको रूपमा, मसीहको रूपमा ग्रहण गरेर उनीहरूले अनन्त जीवन पाए र धेरैले फेरि येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता परमेश्वरको रूपमा ग्रहण गरेनन् र तिनीहरूले अनन्त जीवन गुमाएका छन्, तिनीहरू अन्धकारमा परेका छन्। त्यही जोखिम अहिले पनि हाम्रो समयमा छ र तर हामीले परमेश्वरलाई ग्रहण गरेका छौँ र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु कि परमेश्वरले हामीलाई पछ्याउनु, हामीलाई हाम्रो पछि आउनुभयो, हामीलाई सत्यता प्रकट गर्नुभयो र हामीले येशूलाई चिन्न पायौँ। हामीले येशूलाई खोज्दै हिँडेनौँ, तर परमेश्वरले हामीलाई खोज्दै आउनुभयो। उहाँले चाहिँ हामी कहाँ सुसमाचार, सत्यको वचन हामी कहाँ ल्याउनुभयो र हामीले त्यसलाई विश्वास गऱ्यौँ। साँच्चै येशू चाहिँ हाम्रो निम्ति मर्नुभयो, जीवनको स्रोत हुनुहुन्छ, उहाँमा अनन्त जीवन छ भन्ने कुरा हामीले स्वीकार गऱ्यौँ र हामीले चाहिँ जीवनको स्रोतलाई ग्रहण गरेका छौँ। तर अहिले पनि जब हामी सुसमाचार गर्छौँ र अविश्वासीहरू कहाँ हामी सुसमाचार लान्छौँ, येशूमा जीवन छ, येशूमा मात्रै उद्धार र मुक्ति छ भनेर जब हामी जीवनको स्रोत उनीहरू कहाँ पस्किन्छौँ, उनीहरूलाई प्रेजेन्ट गर्छौँ, तब उनीहरूसँग अझै पावर अफ चोइस छ। परमेश्वरले चाहिँ कसैलाई दबाब दिनुहुन्न, उनीहरूको इच्छा छ कि उनीहरूले त्यसलाई ग्रहण गर्ने, बुझ्न खोज्ने र येशूलाई चिन्न खोज्ने र येशूलाई स्वीकार गर्ने कि नगर्ने उनीहरूको हातमा छ। तर अल्टिमेटली यसको परिणाम भने जसले जीवनको स्रोतलाई ग्रहण गर्छ उसले जीवन पाउनेछ, जसले अस्वीकार गर्छ ऊ अन्धकारमा रहनेछ र ऊ जीवनदेखि टाढा रहनेछ।
हाम्रो मानवीय सोचले हेर्ने हो भने पनि कहिलेकाहीँ हामी यो जीवनको स्रोतलाई डाउट गर्नु चाहिँ एकदम कमन हुनसक्छ। हामीले कतिचोटि शङ्का गरिरहेको छौँ। येशू ख्रीष्टकै आफ्नै मान्छेले नै जब उहाँले दाबी गर्नुभयो कि I am अथवा म हुँ भनेर भन्दाखेरि उनीहरू आफैले पनि कतिजनाले शङ्का गरेका थिए। पुरानो करारमा एउटा घटना दिएको छ जुन चाहिँ गन्ती 13:23-33 जुन चाहिँ त्यो बेलामा कदेश बर्निया होइन, कदेश के भन्छ नेपालीमा, कदेश बर्नियामा घटनामा त्यहाँ चाहिँ यहुदीहरूले एक ठाउँमा गएर अब त्यहाँनिर त्यो ठाउँमा कनानमा गएर ल कस्तो छ त्यहाँको मान्छेहरू कस्तो छ भनेर हेर्नु पर्ने, जासुस गर्नलाई हेर्न पठाएका थिए होइन।
हो।
त्यो घटना अलिकति हेरौँ। अनि ल अब त्यो त ठुलो देश छ, अब यसलाई कसरी गर्ने भनेर भन्दाखेरि 12 जना जासुसहरू ल येशू ख्रीष्ट परमेश्वरले भन्नुभयो ल 12 जना जासुस त्यता पठाउनु, अनि उनीहरूले के भन्छन् त भनेर भन्दाखेरि धेरैको त्यहाँनिर डरमर्दो अवस्था थियो। त्यहाँनिर ठुल्ठुला पर्खाल छ, त्यहाँ त सैनिकहरू पनि बलिया छन्, त्यहाँ त हामीले जित्नै सक्दैनौँ, तिनीहरूलाई त हामीले केही पनि गर्न सक्दैनौँ भन्ने अवस्था थियो। 12 जनामा 10 जनाले त के भन्यो, ओहो फर्केर जाउँ, यो त सकिन्न बा भन्ने नेगेटिभिटी अथवा नकारात्मक सोचले उनीहरूको सोच भरेको थियो। तर त्यसमध्येमा 2 जना स्पाइस अथवा 2 जना जासुसहरूले चाहिँ तिनीहरूले देखेको चिजभन्दा, तिनीहरूले जे देखेको थियो त्योभन्दा पनि बढी उठेर हाम्रो परमेश्वर चाहिँ कति ठुलो महान हुनुहुन्छ, यो त केही होइन उहाँको लागि भन्ने दुईजनाले चाहिँ होइन, हामीसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरबाट सम्भव छ भन्ने चिज उनीहरूले विश्वास गरेर अगाडि गएका थिए। त्यस्तै जस्तै विश्वास हामीमा पनि हुनुपर्दछ होइन। हामीले संसारमा अगाडि देखेर ए सकिँदैन भन्नुभन्दा यो संसारभन्दा माथि नदेखिने चिज परमेश्वर कति महान हुनुहुन्छ भन्ने चिजमा हामीले विश्वास राख्नुपर्दछ र विश्वास गर्यो भने मात्र हामीले त्यो नयाँ भएर जन्मिन सक्ने त्यो अधिकार पाउँछौँ अथवा गर्न सक्ने हामीले आँट पाउनेछौँ होइन। म अनु बहिनीलाई एउटा प्रश्न सोध्न चाहेँ फेरि होइन, तपाईँले अलिकति एक्सप्लेन गरिदिनुहोस्, प्रश्नै भन्दा पनि हामी डिस्कस गरौँ है। हामीले पनि जीवनमा धेरै यस्तो मिस्टेक्सहरू गरेको हुनसक्छ होइन, जुन चाहिँ हामीले अगाडिको चिज सोचेर त्यसलाई हामीले कसरी ओभरकम अथवा त्यसलाई हामीले कसरी छलेर परमेश्वरलाई अगाडि कसरी राखेर अनि त्यो सधैँभरि परमेश्वरमा कसरी दृढ बस्न सक्छौँ त?
हुन्छ, धन्यवाद छ दाइलाई फेरि पनि यो प्रश्नको निम्ति कि उहाँले चाहिँ मलाई प्रश्न गर्नुभयो होइन कि अब हामी जीवनमा, किनभने हामी कोही पनि मानव प्राणी चाहिँ हैन सबैले पाप गरेका छन्, कोही पनि त्यहाँनिर चाहिँ के त धर्मी छैनन्, सबै पापी छन् भनेर पनि बाइबलमा दिएको छ। यानि कि यसको मतलब यो हो कि हामीमा केही न केही त कमजोरीहरू हुन्छ नै, हामी पूर्ण रूपमा पर्फेक्ट छैनौँ, हामी पूर्ण रूपमा सिद्ध छैनौँ हैन। केवल येशू ख्रीष्ट त्यो पूर्ण रूपमा सिद्ध हुनुहुन्थ्यो, तर हामीमा त्यो छैन। यसकारण हामीमा जुन त्यो कमी कमजोरीहरू भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीबाट भुलहरू हुन्छ हैन, भुलहरू हुन्छ, हामीबाट कहिलेकाहीँ गल्तीहरू हुन जान्छ। तैपनि यो गल्ती भयो भन्दैमा कि अब हामी चाहिँ एकदमै त्यसमा चाहिँ डिप्रेस भएर अब त गल्ती भयो भन्दैमा एकदमै गिल्टी फिल गरेर आफैलाई अब जीवन केही होइन, मैले सकियो, अब जे गरेँ गरेँ, अब यो बन्दैन भन्दै एकदमै निराश भएर हामी चाहिँ त्यो निराशमय त्यो अवस्थामा चाहिँ पुग्ने होइन। तर त्यसलाई अब ओभरकम चाहिँ गर्नै पर्छ। त्यो ओभरकम भनेको चाहिँ के त, जुन यहाँ हामीलाई कति मजाले चाहिँ बाइबलमा हामीलाई जुन के गरेको छ त, त्यो जीवन दिन्छु होइन, त्यो बाटो सत्य जीवनमै हुँ भनेर यहाँनिर ख्रीष्टले बारम्बार भन्नुभएको यो वचन हामी अध्ययन गरेका छौँ। यहाँबाट चाहिँ हामीले एउटा सान्त्वना हामी प्राप्त गर्न सक्छौँ, चाहे हामीले जीवनमा आउने दिनमा अथवा होइन जस्तोसुकै गल्ती किन नगरौँ हो, गल्ती किन नहोस्, तर त्यसबाट पनि चाहिँ हामी यो वचनहरू पढेर, यो वचन जब हामी पढ्छौँ तब हामीलाई जीवनको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब हामी वचन पढ्छौँ तब चाहिँ येशू ख्रीष्ट हाम्रो पापको लागि अथवा यानि कि मेरो पापको लागि चाहिँ आउनुभयो। मैले गल्ती गरेँ हो, मैले गल्ती गरेँ अनि म चाहिँ पापमा फसेँ, तर पनि के छ र ख्रीष्ट मेरो निम्ति आउनुभएको छ। अब उपरान्त म पाप गर्दिनँ, मेरो पापलाई चाहिँ ख्रीष्टले चाहिँ विजय प्राप्त गर्नुभएको छ त्यो क्रुसमा, त्यो उहाँको रगतद्वारा चाहिँ मेरो पापद्वारा म चाहिँ फेरि छुटकारा पाउँछु। र अघि हामीले जुन पढे अनुसार, जुन ट्युसडेको लेसन अनुसार चाहिँ म नयाँ जीवन प्राप्त गर्छु, मैले गरेको पापमा म पश्चाताप गर्छु होइन, म मेरो जीवन पूर्ण रूपमा ख्रीष्टमा समर्पण गर्छु, म ख्रीष्टसँग पश्चातापी हृदय माग्छु। अनि जब त्यो पश्चातापी हृदय आइसकेपछि चाहिँ म के गर्छु त, ख्रीष्टको रगतमा विश्वास गरेर यो मेरो पाप अथवा गल्तीलाई कमी कमजोरीबाट चाहिँ म विजय प्राप्त गर्छु, म प्रार्थना गर्छु, म ख्रीष्टको खोजी गर्छु, जीवनको स्रोत को हुनुहुन्छ त्यसको म खोजी गर्छु। अनि जीवनको स्रोतलाई चाहिँ होइन, जुन जीवनको स्रोत जुन येशू ख्रीष्टले दिन खोजिराख्नु भएको छ त्यसलाई स्वीकार गरेर म चाहिँ आज्ञा पालन गर्दै अगाडि बढ्छु। र यसरी चाहिँ म चाहिँ के गर्न सक्छु त, आफ्नो पापसँग विजय प्राप्त गर्न सक्छु भनेर चाहिँ हामीले सोच्नुपर्छ। तब मात्र चाहिँ के हुन्छ त, हामी हाम्रो कमी कमजोरी अथवा नौ अथवा हाम्रो गल्ती सुधार्दै हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अनि जुन जीवन ख्रीष्टले दिन चाहनुहुन्छ त्यो जीवनमा चाहिँ हामी प्रवेश गर्न सक्छौँ। मलाई चाहिँ यस्तो लाग्छ दाइ।
एकदमै ठिक भन्नुभयो अनु बहिनी। र आजको हाम्रो अन्तिम के अरे पाठमा छ बिहिबारको पाठ, दोषी ठहरिनु हैन। दोषी ठहराउनु, जो जतिले पनि उहाँमा विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर जसले पनि उहाँलाई इन्कार गर्छ त्यो पहिले नै दोषी ठहरिसकेको हुन्छ हैन। र उहाँलाई विश्वास नगर्दाखेरि कसरी हामी दोषी ठहरिन्छौँ त? यो संसारमा कुनै पनि, यो संसारमा कहिले पनि आदि दुईटा मात्र पार्टी छ भनौँ न, अथवा दुईटा मात्र भाग छ। यदि तिमी परमेश्वरपट्टिको हौ कि त संसारपट्टिको, अथवा शैतानपट्टि अथवा संसारपट्टिको। हामी कहिले पनि बिचमा बसेर म अलिकति यता अलिकति उता हुन सक्ने अवस्था छैन भनेर हामीलाई परमेश्वरले एकदमै क्लियर रूपमा बताउनु भएको छ। त्यही भएर महत्त्वपूर्ण छ कि हामीले विश्वास गर्दा हामीले 100% विश्वास हैन, म 75% परमेश्वरलाई 25% चाहिँ यता दिन्छु भनेर कहिले पनि मिल्दैन रहेछ, मिल्दैन पनि। 100% हामी 25% शैतानलाई दिनु भनेको नि 100% शैतानलाई दिनु हो है। र त्यो चिजमा हामीले कुरा गर्दाखेरि कसरी चाहिँ हामी दोषी नठहरिने अथवा हामी कसरी परमेश्वरमा विश्वास राख्न सक्छौँ भन्ने चिज, जब हामी येशू ख्रीष्टलाई इन्कार गर्छौँ भने अथवा येशू ख्रीष्टको हामी त्यो ज्योतिबाट पर जान्छौँ भने नै हामी के अरे छलकपटमा को छायामा परिसकेका हुन्छौँ, जसले हामीलाई इन्कारको अथवा दोषी ठहरिनलाई दाबी गर्छ। यसमा चाहिँ के भन्नुहुन्छ सोमदाई, तपाईँको यसमा राय के लाग्छ?
हो, यूहन्ना 14मा जस्तो लाग्छ मलाई, यूहन्ना 14 अध्यायमा येशूले भन्नुभयो, 15 अध्यायमा, साँचो दाखको बोट म हुँ र तिमीहरू हाँगाहरू हौ। यदि तिमीहरू ममा जोडिएर रह्यो भने तिमीहरूले फल फलाउनेछ, मदेखि अलग रहेर तिमीहरूले केही गर्न सक्दैन। त येशू जीवनको स्रोत हुनुहुन्छ, आशिषको स्रोत हुनुहुन्छ होइन।
उहाँबाट नै त्यो अनन्त जीवन हामीमा सञ्चार हुन्छ, प्रवाह हुन्छ, हामीमा बगेर आउँछ। तपाईँले भन्नुभयो जस्तै येशूबाट जब हामी छायामा पर्छौँ वा टाढा जान्छौँ, हामी जीवनदेखि टाढा जाँदैछौँ, हामी सत्यतादेखि टाढा जाँदै हुन्छौँ र शैतानको शक्ति हामीमाथि प्रबल बन्छ। शैतानले हामीलाई अन्धकारमा राख्छ र हामीले अन्तमा जीवनको स्रोत परमेश्वरलाई नै इन्कार गर्न पुग्छौँ र हामी चाहिँ के हुन्छ त, दोषी ठहरिनेछौँ। किन? उहाँ ज्योति हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ र उहाँ जीवनको स्रोत हुनुहुन्छ र हाम्रो निम्ति उहाँ मर्नुभएको छ। यो सत्यता सबै कुरालाई हामी इन्कार गर्दाखेरि वा उहाँलाई हामीले शङ्का गर्न पुग्दाखेरि त हामी दोषी ठहरिन्छौँ, किनभने उहाँले सबै कुरा प्रमाणित गर्नुभएको छ। उहाँ आफै यस संसारमा आउनुभयो र मर्नुभयो हाम्रो निम्ति, आफैले भविष्यवाणी गर्नुभयो, त्यही भविष्यवाणी अनुसार उहाँ मर्नुभयो र बौरी उठ्नु पनि भयो। सबै कुरा उहाँले प्रकट गर्नुभयो। परमेश्वर को हुनुहुन्छ, परमेश्वर पिता कस्तो हुनुहुन्छ भन्ने कुरा उहाँले प्रकट गर्नुभयो। र अहिले हाम्रो हात हातमा परमेश्वरको वचन हाम्रो हात हातमा छ र हामी पढिरहेका छौँ। तर जसरी अघि जासुसको कुराहरू हामीले हेऱ्यौँ, त्यहाँ जासुसमा जुन चाहिँ कनान देश प्रतिज्ञाको देशमा इजरायलीहरूलाई लान खोज्नु हुँदाखेरि मोसाले 12 जना जासुसहरूलाई पठाउनु हुँदाखेरि 10 जनाले चाहिँ त्यहाँको समस्याहरू, त्यहाँ भएको यथार्थ कुराहरू वर्णन गर्यो र त्यसबाट तिनीहरू डराए। त्यहाँ त जायनहरू रहेछ होइन, नेपोलियमहरू कति ठुला ठुला मानिसहरू रहेछन्, तिनीहरूको अगाडि त हामी त फट्याङ्ग्रा जस्तो होइन, ग्रासहोपर जस्तो छौँ, हामीले कसरी जित्न सक्छ? लाल समुद्र पार गराउनु भयो परमेश्वरले होइन, समुद्र सुकाइदिनु भयो, स्वर्गबाट मन्ना झार्नुभयो। यो यावत कुराहरू यिनीहरूले बिर्से, उनीहरूको अगाडि चाहिँ समस्या ठुलो भए। यस्तै हाम्रो जीवनमा पनि धेरै समस्याहरू, सङ्कष्टका दिनहरू आउँछन्। त्यतिखेर हामीले हाम्रो समस्या चाहिँ ठुलो ठान्नु हुँदैन। शैतान शक्तिशाली भए पनि शैतानको शक्तिलाई हामीले एकदमै माइनर वा सानो ठान्नुपर्छ कि त्योभन्दा कैयौँ शक्तिशाली परमेश्वर हुनुहुन्छ र परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। शैतान को हो र? स्वर्गबाट खसालिएको स्वर्गदूत हुन्, पतित भएको स्वर्गदूत। येशूसँग हारिसकेका छन्। यदि म येशूको हात समात्छु र उहाँमा भर पर्छु भने येशूले मलाई विजय दिनुहुन्छ। मेरो अगाडिको यो समस्याहरू केही पनि होइन, म येशूलाई विश्वास गर्छु, उहाँले मलाई विजय दिनुहुन्छ भने र हामीले येशूलाई विश्वास गर्छौँ वा परमेश्वरलाई विश्वास गरेर उहाँको प्रतिज्ञामा भर पर्छौँ भने हामी अन्धकारमा पर्ने छैनौँ। कैयौँ समयसम्म हामीले रिजल्ट नदेखे पनि अन्तत परमेश्वरले हाम्रो जीवनमा काम गरिरहनु भएको हुन्छ र हाम्रो जीवनमा आशिष र उहाँले भनौँ न हामीलाई उद्धार दिनुहुन्छ, त्यो समस्याबाट हामीलाई छुटकारा दिनुहुन्छ। त्यसकारण परमेश्वरको प्रतिज्ञा र उहाँको शक्तिमा हामी निरन्तर भर पऱ्यौँ वा येशूसँग जोडिरह्यौँ भने चाहिँ हामी कहिले पनि दोषी ठहरिने छैनौँ र हामीलाई उहाँले चाहिँ विश्वासी छोराछोरीको रूपमा उहाँले हामीलाई स्याबास पुत्र भन्नुहुन्छ वा हामीलाई आफ्ना सन्तानको रूपमा निरन्तर ग्रहण गर्नुहुन्छ र हामीलाई अनन्त जीवनको भागीदार बनाउनुहुन्छ।
धन्यवाद छ दाइलाई। र हामीलाई परीक्षा भनेको सबैलाई आउँछ। इभन येशू ख्रीष्ट यो संसारमा हुँदाखेरि उहाँलाई समेत पनि परीक्षा आएको थियो होइन। मत्ती 4:1-4 हामीले पढ्यौँ भने त्यहाँनिर कसरी शैतानले येशू ख्रीष्टलाई समेत पनि परीक्षामा पारेको थियो होइन। भोक भोकै 40 दिनसम्म होइन, खाना नखाइकन नखाइकन ल डाँडामा लगेर रोटीलाई तपाईँ त परमेश्वर जस्तो मान्छे, रोटीलाई आदेश दिनु न, त्यो ढुङ्गालाई आदेश दिनु न त्यो रोटी बनोस् भनेर भन्नुभयो। डाँडामा लगेर त्यहाँबाट हाम फाल्नु, म सम्पूर्ण चिज दिन्छु भनेर भन्दाखेरि येशू ख्रीष्टले एउटै आधारमा मात्र त्यो परीक्षा जित्न सक्नुभयो। उहाँले आफ्नो पितामा विश्वास कहिले पनि हटाउनु भएन। वचनमा होइन, वचनमा लेखिएको छ, सधैँभरि उहाँले दाबी गर्दाखेरि वचनलाई नै दाबी गर्नुभयो। आज हामी माझमा पनि यो अनन्त जीवनको बाटोबाट भड्किन सक्ने धेरै अवस्थाहरू आउन सक्छ, हुनेछ, आउनेछ पनि। प्रत्येकजना जति पनि हामी कुराकानी गर्दैछौँ, हामी पनि र जो पनि सुन्दै हुनुहुन्छ प्रत्येकलाई म के भन्न चाहन्छु भने हामीमा पनि आउनेछ। तर हाम्रो डिसिजन, हामीले चाहिँ हाम्रो वचन, हामीले डिसिजन गर्ने कुरा चाहिँ परमेश्वरमा आधारित राखेर अथवा परमेश्वरको वचनमा अडेर गर्छौँ कि हामी चाहिँ म मेरो मनले ए भइहाल्छ नि भनेर म संसारिकतिर लाग्छ, त्यसले ठुलो भूमिका खेल्नेछ हामी दोषी ठहरिन्छौँ कि ठहरिँदैनौँ भन्ने चिजमा। हामी लगभग अन्त्यमा आइसकेका छौँ र अनु बहिनीलाई त्यसमा केही थप्नु छ, के भन्नु छ भने भन्नुहोस्, अनि हामी लगभग अन्त्य अन्त्यमै जानेछौँ।
हजुर, हुन्छ दाइ, यो समयको लागि फेरि पनि धन्यवाद। म चाहिँ के भन्न चाहन्छु भने यहाँनिर भर्खरै पनि विनोद दाइले भन्नुभयो कि अब परीक्षा होइन, परीक्षा अथवा प्रलोभन हाम्रो जीवनमा आउँछ, किनभने येशू ख्रीष्ट जो होइन पूर्ण हुनुहुन्थ्यो, सिद्ध हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो, उहाँमा त त्यस्तो परीक्षा आयो होइन। शैतानले चाहिँ अब जुन उजाड स्थानमा लगेर जसरी परीक्षा गर्यो त्यस्तै परीक्षा हामीमा पनि आउँछ र त्यो बेला चाहिँ हामीले विचार गर्नुपर्छ कि येशू ख्रीष्टले हामीलाई उदाहरण दिएर जानुभएको छ र आफैले भन्नु पनि भएको छ कि मलाई त यी संसारमा जस्तो व्यवहार मलाई गरे त्यो व्यवहार तिमीहरूलाई पनि गर्नेछन् होइन, अथवा जस्तो एक्सपिरियन्स मैले गर्दैछु त्यो तिमीहरूले पनि गर्नेछ, आउने पुस्ताले पनि गर्नेछ, यानि कि परीक्षाहरू आइबस्छन्, तर चाहिँ त्यसलाई चाहिँ सामना गर्नुपर्छ। जसरी मैले चाहिँ त्यो शैतानले लिएर आएको परीक्षालाई बाइबलद्वारा चाहिँ के गरेँ त, बाइबलको वचनहरूद्वारा चाहिँ मैले सामना गरेँ। हरेक समय चाहिँ जब जब शैतानले परीक्षा लिएर आयो, जसरी येशू ख्रीष्टले चाहिँ बाइबललाई कोट गरेर लेखिएको छ भनेर होइन, कि लेखिएको छ भन्दै चाहिँ बाइबलमा के लेखिएको छ त, बाइबलमा त्यो कुरालाई चाहिँ के गर्नुभयो त, येशू ख्रीष्टले अझै जोड दिनुभयो, जुन कुराले चाहिँ हामीलाई यो कुरा सिकाउँछ कि परीक्षा आउँछ तर त्यो परीक्षा आएको समयमा चाहिँ हामीले बाइबलको वचन अनुसार चाहिँ आफू खडा हुनु सक्नुपर्छ, त्यो परीक्षाको सामना गर्नु सक्नुपर्छ। यानि कि बाइबल जुन चाहिँ जीवनको स्रोत होइन, जुन बाइबल जुन चाहिँ जीवन अनन्त जीवनका चाहिँ के छन् त वचनहरू छन् जुन बाइबलमा परमेश्वरले दिनुभएको छ, त्यो वचन चाहिँ हामी अध्ययन गर्नुपर्छ, त्यसलाई हामीले खानुपर्छ अथवा त्यसलाई स्टडी गरेर चाहिँ जब परीक्षाहरू हाम्रो जीवनमा आउँछ, ओहो त्यो बाइबलको वचनहरू होइन चाहिँ हामीले याद गरेर ओहो यो बाइबलमा यस्तो भनेको छ, मैले यस्तो गर्नु हुँदैन, मैले चाहिँ परमेश्वरको वचनमा चाहिँ के गर्नुपर्छ त खडा हुन सक्नुपर्छ भनेर चाहिँ त्यो बेला जसरी ख्रीष्टले खडा हुनुभयो त्यसरी नै हामीले खडा हुनुपर्छ। र अर्को कुरा यो पनि म भन्न चाहन्छु कि अघि दाइले भन्दै हुनुहुन्थ्यो होइन, जुन चाहिँ अनन्त जीवनको र अहिलेको जीवनको जुन चाहिँ अहिलेको जीवनले कसरी प्रभाव पर्छ अथवा अनन्त जीवनसँग कस्तो सम्बन्ध छ भन्दाखेरि यो कुरामा पनि हामी एकदमै यो कुरामा पनि हामी सोच्नुपर्छ कि जुन यो बाइबल छ नि, यो बाइबललाई यदि हामी अध्ययन गर्छौँ भने होला हामीले सोच्छौँ कि अब अनन्त जीवनको लागि, अनन्त जीवनको अघि मैले भने कि अनन्त जीवनको लागि चाहिँ हामीले सोच्दै चाहिँ के गर्नुपर्छ त अहिले नै हामीले तयारी गर्नुपर्छ भन्छ होइन। तर चाहिँ कतिपय समयमा अनन्त जीवनको लागि तयारी गर्दा गर्दै पनि नि त्यसले चाहिँ हामीलाई अहिलेको जीवनलाई पनि फाइदा गरिरहेको हुन्छ। यो केवल मरेर गइसकेपछिको लागि हामीले धर्म कर्म कमाइरहेको हो भन्ने मात्र होइन, तर जुन बाइबल छ, बाइबलको वचनहरू छ जहाँ चाहिँ जीवनका स्रोत हो होइन, परमेश्वरको वचनद्वारा जुन जीवनको स्रोत हामी अथवा अनन्त जीवन प्राप्त गर्छौँ, यो बाइबललाई यदि हामी अध्ययन गर्छौँ भने नि यो बाइबलमा हरेक किसिमको हामीलाई चाहिने एउटा मानवलाई होइन, जुन यस पृथ्वीमा भएको अहिलेको समयलाई हामीलाई चाहिने प्रत्येक कुराहरू यहाँ लेखिएको छ। जुनै पनि कुराहरू होइन, चाहे हाम्रो त्यो आत्मिक तवरमा होस्, हाम्रो नैतिकमा होस्, हाम्रो मानसिक शारीरिक सबै कुराहरूलाई चाहिँ केन्द्रित गरेर बाइबलमा हरेक कुराहरू लेखिएको छ। यहाँनिर हामी सोच्छौँ कि अब यो बाइबल यति फाइदाजनक छ हामी प्रत्येकलाई अध्ययन गर्नको लागि होइन, कि साँच्चै यो चाहिँ जीवनको स्रोत हो, किनकि बाइबलमा कति कुराहरू लेखेको छ नि त्यो कुराहरूलाई यदि हामी पालन गर्छौँ भने नि जुन यो अहिलेको जीवनमा पनि हामीमा हुने निराशापन, हामीमा हुने अशान्ति, बेमेल, झगडा, अपराध, हिंसा होइन, यो कुराहरू केही पनि हुँदैन। यदि हामी बाइबल अनुसार बाइबल मुताबिक नै चल्छौँ भने, बाइबलमा जे लेखिएको छ त्यो कुराहरू अध्ययन गर्छौँ, मनन गर्छौँ, त्यसलाई पालन गर्छौँ भने अहिले यो जीवनमा पनि हामी आशिषित हुन्छौँ। जसरी यहाँनिर भन्नु होइन, हामीलाई यो बाइबलमा नै त्यहाँ दिएको छ कि यदि हामी परमेश्वरको वचन अथवा जीवनको स्रोतलाई अध्ययन गर्छौँ र जीवनको स्रोत अध्ययन गरेपछि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा हामी चिन्छौँ, येशू ख्रीष्टलाई विश्वास गर्छौँ, उहाँको आज्ञा पालन गर्छौँ भने चाहिँ हामी आशिषित हुन्छौँ। हाम्रो जीवनमा, यही जीवनमा, हामी मरेर गएपछिको जीवनमा त छ नै हामीसँग त्यो अनन्त जीवनको त एउटा त्यो प्रतिफल हामीले पाउँछौँ नै, तर अहिलेको जीवनमा पनि चाहिँ के हुन्छ त हाम्रो जीवन आशिषित हुन्छ। यहाँनिर के के कुरा चाहिँ दिएको छैन, हरेक कुराहरू दिएको छ। एउटा छोराछोरी भएर कस्तो छोराछोरीमा के हुनुपर्छ, छोराछोरीको होइन हुनुपर्ने गुणहरू के हो, अथवा एउटा पति पत्नीमा कस्तो हुनुपर्छ, अथवा एउटा शासक भएर कसरी काम गर्नुपर्छ, एउटा दास भएर कसरी काम गर्नुपर्छ, एउटा राजा कसरी कस्तो हुनुपर्छ, अथवा लगायत यावत कुराहरू कि हाम्रो दैनिकी जीवनमा काम लाग्ने कुराहरू, हाम्रो व्यवहार कस्तो हुनुपर्छ, हामीले मानिसहरूसँग कस्तो व्यवहार गर्नुपर्छ, दुश्मनहरू हाम्रो खेदो गर्नेहरूलाई, हाम्रो नराम्रो गर्नेहरूलाई पनि हामीले कस्तो व्यवहार गर्नुपर्छ होइन, कस्तो प्रेमिलो भाव हामीले देखाउनुपर्छ, हामीले बदलाको भावहरू राख्नु हुँदैन। हामी चाहिँ के गर्नुपर्छ त, आफूलाई भन्दा पनि अरूलाई बढी प्रेम गर्नुपर्छ। यो कति कुराहरू यहाँनिर दिएको छ, बाइबलमा लेखेको छ। त्यति मात्रै नभएर अब भविष्यमा हुने कुराहरू, अनि त्यसपछि हाम्रो जीवनमा यदि हामी बाइबलको वचनअनुसार पालन गर्दैनौँ भने कस्तो खालको श्रापहरू, यानि कि श्राप मतलब कि अब जुन जस्तो कि होइन तथास्तु अथवा तिमीलाई यो श्राप भन्ने बित्तिकै भस्म भएर जाने होइन, तर श्राप मतलब हाम्रो जीवनमा यदि परमेश्वरको यो बाइबल अनुसार हामी चल्दैनौँ भने त्यो जीवनमा आउने कति कठिनाइहरू, समस्याहरू के कस्ता हुन्छन् जुन चाहिँ एकदमै झेल्न गाह्रो हुन्छ, जसले चाहिँ जीवनलाई एकदमै यही जीवनलाई चाहिँ नर्क बनाइरहेको हुन्छ होइन। यो सबै कुराहरूबाट हामीले छुटकारा प्राप्त गर्न सक्छौँ। अनन्त जीवन त छ नै हाम्रो, यदि साँच्चै बाइबल अनुसार चलेर चाहिँ हामी हिँड्छौँ भने, आज्ञा पालन गरेर हामी जीवन समर्पण गरेर हिँड्छौँ भने, ख्रीष्टको रगतमा विश्वास गरेर हामी हिँड्छौँ भने अनन्त जीवन त हाम्रो एकदमै 100% कन्फर्म हो नै। तर त्यसको साथसाथै अहिलेको जीवनमा पनि चाहिँ हाम्रो एकदमै खुसियाली र आशिषित जीवन हुनेछ। यसकारण चाहिँ हामीले यो जुन जीवनको स्रोत, जुन परमेश्वरको वचन जुन यो बाइबलमा दिएको छ, त्यो कुरालाई चाहिँ हामीले इन्कार नगरौँ, हामी त्यसलाई बेवास्ता नगरौँ, तर त्यसलाई हामी स्वीकार गरौँ होइन, त्यसलाई चाहिँ हामी स्वीकार गरेर पालन गरौँ अनि अरूहरूलाई पनि सिकाउँ। तब गएर चाहिँ हामी चाहिँ दोषी पनि ठहरिने छैनौँ र हामी त्यो जुन अनन्त जीवन चाहिँ जुन परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ, जुन त्यो मुक्ति उहाँले हामीलाई दिन चाहनुहुन्छ, त्यसबाट हामी कहिले पनि चाहिँ वञ्चित हुनुपर्ने छैन। त्यो सबै कुराहरू हाम्रो लागि सुरक्षित हुनेछ र यो कुरालाई चाहिँ हामी मनन गरौँ।
हजुर हजुर,
हुन्छ दाइ।
हस्। बहिनीले सारांशमा सबै चिज अनन्त जीवन हामीलाई किन चाहिन्छ र कस्तो हिसाबले हामी अगाडि बढ्न सक्छौँ भन्ने चिजको सम्पूर्ण चिज सारांशमै बताइदिनु भएको छ। र आजको म पाठ यहीँ नै अन्त गर्न चाहन्छु, तर त्यो अन्त गर्नुभन्दा अगाडि येशू ख्रीष्टले तपाईँ र मेरो लागि हामीले जुन पीडा पाउनुपर्ने थियो त्यो पीडा उहाँले हाम्रो लागि भोगिदिनु भयो होइन। उहाँ हाम्रो पापको निम्ति यो संसारमा उहाँको कुनै पनि सेयर अथवा उहाँको कुनै पनि योगदान त्यसमा थिएन हाम्रो पापमा, तर पनि उहाँले त्यो पाप आफ्नै रूपमा स्वीकारेर आफू म तिम्रो भार बोकिदिन्छु भनेर उहाँले आफ्नो धार्मिकतालाई अगाडि छोडेर हाम्रो पापलाई उहाँले अँगाल्नुभयो र त्यो लिएर उहाँ क्रुसमा गएर उहाँ मृत्युसम्म हुनुभयो। र हाम्रो उहाँले जतिचोटि कोर्राको चोट खानुभयो त्यति नै चोटि त्यसले हाम्रो पाप चाहिँ निको भयो। उहाँको चोटमा हाम्रो निको थियो, जसले गर्दा आज हामी निर्धक्कता साथ भन्न सक्छौँ कि येशू ख्रीष्ट तपाईँले मलाई अनन्त जीवन दिनुभएको छ होइन। डिजायर अफ एजेस किताबमा पनि यो लेख्दछ। र हामीले यस्तो सित्तैमा पाएको होइन परमेश्वरलाई व्यवस्था नगरौँ, उहाँले दिनुभएको अनन्त जीवनलाई हामीले कसरी अँगाल्न सक्छौँ र कुन हिसाबमा अँगालेर हामी अगाडि बढ्न सक्छौँ त्यसमा हामी तत्पर भएर लाग्न सकौँ। आजको पाठमा यहीँ अन्त गर्न चाहन्छु। अर्को हप्ता फेरि हामी नयाँ पाठ र नयाँ कन्भर्सेसन लिएर आउने नै छौँ। त्यति बेलासम्म तपाईँले हामीलाई हाम्रो प्रोग्राम सुनिदिनु भयो त्यसको लागि धन्यवाद र लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको पाठ यहीँ अन्त गर्न चाहन्छु र हाम्रो प्यानलिस्टहरूलाई पनि एकदमै धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह।